आजको यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औँ स्थापना दिवसको उपलक्ष्यमा यो समारोहका आदरणीय अध्यक्ष, यो आदिवासी यो जुन जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका हाम्रो उपाध्यक्षज्यू रेशम गुरुङज्यू, आजको यो 24औँ स्थापना दिवसको उपलक्ष्यमा आजको यस समारोहमा उपस्थित हुनुभएका आदरणीय हाम्रो चाहिँ विशिष्ट अतिथिगण, हाम्रो चाहिँ पूर्व मन्त्रीज्यूहरू, त्यस्तै गरिकन माननीयज्यूहरू, राष्ट्रिय सभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका आदरणीय नेतागण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो जुन आदिवासी जनजाति यो उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औँ यो चाहिँ जुन हाम्रो स्थापना दिवसको उपलक्ष्यमा यो कार्यक्रममा हामी सबै उपस्थित भइरहेका छौँ। यो खास गरेर यो जुन हाम्रो चाहिँ आदिवासी जनजातिहरूको यो चाहिँ सङ्गठन गर्ने अधिकारदेखि लिएर आदिवासी जनजातिहरूको यो चाहिँ जुन अधिकारहरूको लागि लिएर आदिवासी जनजातिहरूको पहिचानको लागि यो चाहिँ खास गरेर यो 46 सालको परिवर्तनपछि यो चाहिँ जुन देशमा प्रजातन्त्र आइसकेपछि यसको आवाज र दबाब चाहिँ बढ्दै गइसकेपछि यो विशेष गरेर हाम्रो चाहिँ तत्कालीन यो चाहिँ प्रधानमन्त्री हाम्रो चाहिँ शेरबहादुर देउवाजीको सरकारले 52 सालमा यो एउटा चाहिँ कार्यदल गठन गरेको थियो र त्यो कार्यदलमा हाम्रो चाहिँ प्राध्यापक स्वर्गीय सन्तबहादुर गुरुङज्यूको संयोजकत्वमा कार्यदल गठन भयो र त्यो कार्यदलको प्रतिवेदन अनुसार यो 61वटा आदिवासी जनजातिहरूलाई सूचीकृत गरियो र त्यो सूचीकृत गरिसकेपछि ती आदिवासी जनजातिहरूको समग्र विकासको लागि यो चाहिँ के हो भन्दाखेरि त्यो अभियान र त्यो आन्दोलनलाई अगाडि बढाउनको लागि यो चाहिँ पछि गएर यो चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ गठन भएको कुरालाई हामीले चाहिँ सम्झना चाहिँ गर्नुपर्छ। यो खास गरेर मैले सुरुमा पनि भने, यो जुन हामीहरूको यो चाहिँ जुन 61 आदिवासी जनजातिहरूलाई जुन सूचीकृत गरेका छन्, ती सूचीकृत गरिएका सबै आदिवासी जनजातिहरूको आआफ्नो पहिचान, आआफ्नो चाहिँ भाषा, संस्कृति, सबैलाई लिपिदेखि लिएर सबैलाई चाहिँ त्यसलाई चाहिँ सुरक्षित संरक्षित गर्दै र चाहिँ भावी पुस्तासम्म पनि यसलाई चाहिँ निरन्तर रूपमा जीवन्त राख्नुको लागि कार्य गर्नुको लागि यो आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान 58 सालमा चाहिँ स्थापना भएको हो। र खास गरेर यो आदिवासी जनजातिहरूको यो चाहिँ जुन समग्र विकासको लागि यो चाहिँ जुन कार्यक्रमहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउँदाखेरि हरेक कदममा चाहिँ तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकार छितिमिति त्यसै आएको होइन, लामो सङ्घर्षको कारणले गर्दाखेरि हामीले चाहिँ यो अधिकारहरू हामीले चाहिँ प्राप्त गरेका छौँ। अब तपाईँ हाम्रो सबैको जिम्मेदारी काँधमा चाहिँ के आएको छ त भन्दाखेरि प्राप्त गरेको अधिकारलाई हामीलाई चाहिँ सुरक्षित राख्दै र त्यसलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने र चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठानको जुन उद्देश्य छ, लक्ष्य छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ काम गर्दै जान चाहिँ पर्छ भन्ने मलाई लागेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले प्राप्त गरेको अधिकारलाई तपाईँ हामीहरूले नै सुरक्षित गरेनौँ भने अरू कसले गर्छ र? त्यो कारणले गर्दाखेरि अलि हामीहरूले अधिकारको कुरा गर्दाखेरि हामीले हाम्रो चाहिँ दायित्वको बारेमा पनि हाम्रो जिम्मेदारीको बारेमा पनि हामीले चाहिँ त्यसमा चाहिँ बोध चाहिँ हामीले चाहिँ गर्नुपर्छ। त्यसलाई चाहिँ ख्यालमा राखेर एउटै सिक्काको दुई पाटा, अधिकार र चाहिँ फेरि चाहिँ रेस्पोन्सिबिलिटी, जुन जिम्मेदारी छ, जुन दायित्व हो पुरा गर्नुपर्ने, त्यो सँगसँगै हामीले चाहिँ लग्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अब यो खास गरेर यो 71-72 सालतिर मै त्यस बेला चाहिँ यो चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्री, म उप-प्रधानमन्त्री भएर त्यो मन्त्रालय चाहिँ सम्हालिरहेकै बेलामा धेरै माग आयो। यो चाहिँ के छ भन्दाखेरि प्रतिष्ठानहरू त सरकारले गठन गर्यो, आयोगहरू गठन गर्यो, समितिहरू गर्यो, तर चाहिँ जुन कार्य सञ्चालन गर्नको लागि यो विभिन्न ठाउँमा यो चाहिँ जुन भनौँ न डेरामा चाहिँ बस्नुपर्ने त्यो चाहिँ पिर मर्का भयो भन्ने कुरा सबैको चाहिँ ठाउँबाट आवाज आइसकेपछि अनि त्यसपछि एउटा चाहिँ नयाँ अवधारणा के त भन्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ समावेशी भवन चाहिँ निर्माण गर्ने भन्ने कुरा आयो र 71-72 को बजेटमा राखेर त्यसलाई चाहिँ पारित गरेर गणेशमान सिंह समावेशी भवन भनेर अहिले चाहिँ यो जावलाखेलमा त्यो चाहिँ करिब करिब अब चाहिँ फेरि पनि के हो भन्दाखेरि त्यो चाहिँ कम्प्लिसनमा भनौँ न, त्यो चाहिँ सम्पन्न हुने, त्यो बिल्डिङ चाहिँ बन्ने लास्ट लास्ट स्टेजमा चाहिँ पुगेको छ। सुरुमा म चाहिँ स्थानीय विकास मन्त्री, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्री हुँदाखेरि सुरु भएको त्यो भवन अहिले फेरि चाहिँ म चाहिँ घुमिफेरि उप-प्रधानमन्त्री तर शहरी विकास मन्त्री भएको कारणले गर्दाखेरि फेरि त्यो भवन चाहिँ यही मन्त्रालय अन्तर्गतमा चाहिँ आएको छ। अब यो कम्प्लिट भइसकेपछि त्यसमा चाहिँ के हो भन्दाखेरि नामै त त्यसै पनि गणेशमान सिंह समावेशी भवन छ भने त्यसलाई चाहिँ समावेशी गर्नुको लागि यो चाहिँ सबैलाई चाहिँ बढी से बढीलाई त्यहाँ चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कार्यालय सञ्चालन गर्ने गतिविधि गर्नुको लागि त्यो भवन चाहिँ यो के हो भन्दाखेरि तपाईँहरूकै लागि चाहिँ समर्पित गर्ने कुरा त्यो चाहिँ छ। र त्यसमा चाहिँ यसमा हामीहरूले चाहिँ त्यो कम्प्लिट भइसकेपछि त्यसलाई चाहिँ ह्यान्डओभर गर्ने कुरामा हामी त्यसमा चाहिँ लागौँला भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि यो तपाईँ हामी सबैले, मैले चाहिँ सुरुमा पनि भने, यो अधिकार भनेको सिद्धिमिधि जुन प्राप्त गरेको अधिकार हामी चाहिँ अलिकति के हो भने गैर जिम्मेदारीपूर्ण तवरले गतिविधि गर्न थाल्यो भने त्यो भएको अधिकार पनि फेरि चाहिँ गुम्ने बेर चाहिँ नभएको कारणले गर्दाखेरि त्यतातिर पनि अलिकति हामीले चाहिँ होस चाहिँ केही कदम चाल्दाखेरि, केही बोल्दाखेरि, केही गर्दाखेरि अलि होस चाहिँ पुऱ्याउँदाखेरि हामी सबैको लागि चाहिँ हित हुन्छ भन्ने धारणा मेरो चाहिँ त्यो चाहिँ छ। र कुरा के हो भन्दाखेरि अहिले यो चाहिँ जुन भनौँ न, यो चाहिँ नेपाली कङ्ग्रेस र चाहिँ नेकपा एमाले लगायत अरू दलहरू मिलेर यो वर्तमान सरकार चाहिँ बनेको छ। यो तपाईँहरूले चाहिँ हेर्नुहोस् न, त्यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले त के हो भन्दाखेरि जनताको अधिकारको लागि लडेको, भिडेको, दुःख खाएको, कष्ट गरेको कारण के त भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि नेपाली कङ्ग्रेस, नेकपा एमाले यसमा चाहिँ लडेको र सबैले चाहिँ चिनेको पार्टी हो नि त। जुन दलहरूले चाहिँ अधिकारको लागि लडेर अधिकार दिलाएको हो, कि दिएको अधिकार चाहिँ के हो भन्दाखेरि त्यो अधिकारलाई चाहिँ कटौती गर्ने कुरामा चाहिँ के काङ्ग्रेस एमाले चाहिँ गर्न सक्ला? यो चाहिँ जुन संविधान संशोधनको कुरा जुन छ, त्यो त के हो भन्दाखेरि अझ त्यो संविधानमा उल्लेखित जुन बुँदाहरू छन्, दफाहरूमा उल्लेखित जुन अधिकारहरू छन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्नेमा त्यसमा चाहिँ केही बाधा अडचन छ भने त्यसलाई चाहिँ सहजीकरण गर्नुको लागि संशोधन चाहिँ गरिन्छ। र संशोधन भन्नासाथै के हो भन्दाखेरि अझ राम्रो गर्नुको लागि संशोधन गर्ने हो। यो प्राप्त गरेका अधिकारहरूलाई कटौती होइन कि प्राप्त गरेका अधिकारहरूलाई सुचारू रूपले त्यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयन गर्नुको लागि सहज हुने गरिकन चाहिँ गर्ने कुरा हो भन्ने कुरा यो सबैले चाहिँ बुझिदिनुको लागि मेरो चाहिँ विशेष अनुरोध चाहिँ छ। र अर्को कुरा अब खास गरेर यो चाहिँ जुन प्रतिष्ठानमा चाहिँ काम गर्ने हाम्रा चाहिँ जुन यो चाहिँ भनौँ अब नेपाल सरकारकै यो चाहिँ जुन अब हाम्रो चाहिँ कर्मचारीहरू छन्, कर्मचारीहरूले पनि एउटा कुरा के हो भन्दाखेरि आफ्नो चाहिँ वृद्धि विकास गर्ने कुरा गर्दाखेरि फेरि चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपाल सरकारको यो चाहिँ जुन भनौँ न यो चाहिँ कर्मचारी भएर फेरि पनि के हो भन्दाखेरि नेपाल सरकारकै विरुद्धमा चाहिँ फेरि चाहिँ गयो भने चाहिँ त्यो त राम्रो हुँदैन नि त। यसमा चाहिँ के हो भन्दाखेरि अलिकति आफ्नो पनि जिम्मेदारी सबैले चाहिँ बुझ्नुपर्छ, आफ्नो लिमिटेसन्सहरूलाई बुझ्नुपर्छ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ नहोस् भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ।
र म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन यो 24औँ जुन हाम्रो चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको यो जुन 24औँ स्थापना दिवस छ, यो स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरू मार्फत सबै आदिवासी जनजातिहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आउँदो दिनहरूमा हाम्रो चाहिँ अधिकारहरूलाई सबैले चाहिँ समान रूपले चाहिँ त्यसलाई चाहिँ उपभोग गर्दै समाजलाई एउटा चाहिँ सकारात्मक दिशातिर चाहिँ लग्नुमा हामी सबै त्यसमा चाहिँ प्रयास गरेर त्यतातिर चाहिँ लागेर यो चाहिँ समाजलाई चाहिँ राम्रो गर्नुको लागि हामी सबैले चाहिँ त्यसमा चाहिँ ध्यान केन्द्रित गर्न सकोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै तपाईँहरूको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै।